यी हुन् भोइस अफ नेपालको ब्लाइन्ड अडिसनबाट कोच खेम सेन्चुरीको टिममा परेका पाँचजना बलिया प्रतिस्पर्धीहरू। रोचक कुरा त के छ भने उनीहरूलाई आफ्नो टिममा ल्याउन खेम सेन्चुरीले के के पो गरेनन्। खुट्टाले बस गर्नेदेखि स्टेज ढोग्नेसम्मका अचम्मको दृश्य देखियो। आउनुहोस्, ब्लाइन्ड अडिसनमा आखिर प्रतिस्पर्धीले कोच खेम सेन्चुरीलाई नै रोज्नुको कारण के हो, उनीहरू कसरी खेम सेन्चुरीको टिममा प्रवेश गरेका थिए, हेरौँ। भिडियो एकदमै रोचक हुनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेरी तपाईँलाई मन परेका प्रतिस्पर्धीको नाम पनि कमेन्टमा अवश्य लेख्नुहोला। पाँचजना बलिया प्रतिस्पर्धी प्रोसेस पाण्डे, इन्द्रकला राई, आलम आदेश, प्रजल कार्की र अञ्जली हमालले चारैजना कोचको कुर्सी घुमाउन सफल भएका थिए। आउनुहोस्, उनीहरूकै रोचक प्रस्तुतिको बारेमा आजको भिडियोमा चर्चा गरौँ। सुरुमा चर्चा गरौँ खेम सेन्चुरीको टिममा पर्न सफल प्रोसेस पाण्डेको। धादिङ घर भएका प्रोसेस पाण्डे उमेरले भर्खरै 18 वर्ष पुगेका छन्। स्पष्ट भन्नुपर्दा उनी जन्मजात दृष्टिविहीन रहेछन्। उनले ब्लाइन्ड अडिसनमा दीप श्रेष्ठज्यूको हररात सपनीमा ऐटन हुन्छ, गाउँमा सायद पहिरो गयो कि बोलको गीत गाएका थिए। उनले गीत गाउँदा चारैजना कोचहरू एकदमै मन्त्रमुग्ध भएका थिए। आफ्नो प्रतिभा देखाएर उनले चारैजना जजको कुर्सी घुमाउन सफल भए। यसै क्रममा कोच खेमले आफू कोच खेम रहेको भनेर चिनाउँदै गर्दा प्रोसेसले हजुरलाई नचिन्ने को नै होला र म तपाईँको गीत धेरै सुन्छु भनेर जवाब दिएका थिए। रोचक कुरा त के छ भने यी चारैजना कोचहरूले प्रोसेसलाई आफ्नो टिममा ल्याउन एकदमै प्रयास गरेका थिए। उनीहरूले प्रोसेसलाई फकाउनुसम्म फकाए, तर अन्तिममा प्रोसेस पाण्डेले दिमाग लगाएर एउटा शर्त राख्छन्। उनको शर्त अनुसार जसले आफूसँग दोहोरी गाउन सक्छ उसैको टिममा आफू जाने भनिदिन्छन्। त्यसको स्वत फाइदा हुन्छ कोच खेमलाई, किनकि दोहोरी गाउन अरू कोचबाट सम्भव थिएन। त्यसैले अरू कोचलाई जिल्ल पार्दै प्रोसेस पाण्डेले कोच खेमलाई रोजेका थिए।
जिन्दगी बेकम्फुसे कहिले कहाँ कहिले कहाँ छुट्नु छ थाहा नै थियो, म नै त हो नि जानेरै कि नजानेरै नजिक भइदिन, नचिनेको नदेखेको मान्छे नि आफ्नै झैँ लाग्यो।
त्यसै गरी कोच खेमको टिममा पर्न सफल अर्की चर्चित गायिका हुन् इन्द्रकला राई। 21 वर्षीय इन्द्रकला राई खोटाङको बुइपामा जन्मेकी हुन्। उनले ब्लाइन्ड अडिसनमा फतेमान राज भण्डारीज्यूको यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ बोल्दो गीत गाएकी थिइन्। त्यो गीत गाउँदा दर्शकहरूको पनि राम्रो साथ पाएकी थिइन् उनले। उनको त्यो आवाजले चारैजना कोच नफर्की सुखै पाएनन्। इन्द्रकला राईको यही प्रस्तुतिमा कोच खेमले खुट्टाले बज गरेको दृश्य सामाजिक सञ्जालमा एकाएक भाइरल भएको थियो। खुट्टाले बज गरेपछि उनलाई ताली अनि गालीको वर्षा नै भएको थियो। खासमा इन्द्रकला राई भोइस अफ नेपालको प्लेटफर्ममा आउनु भनेकै उनी चिनिनको लागि हो। उनका थुप्रै गीतहरू करोडौँ क्लबमा छन्, तर उनी नै गायिका हुन् भनेर अझै पनि दर्शकले चिनेका छैनन्। इन्द्रकलाको स्वर सुनिसकेपछि कोचहरूको त्यहाँ लुछाचुँडी नै भएको थियो उनलाई आफ्नो टिममा ल्याउन। तर मिठो बोली र प्रतिस्पर्धीलाई प्रभावित पार्न सक्ने क्षमता भएका कोच खेमले इन्द्रकलालाई आफ्नो टिममा पाए सौभाग्य नै ठान्ने भनेर मिठा मिठा शब्द प्रहार गर्दथे। कोच खेमको मिठो शब्दले इन्द्रकला राईको मन जित्यो र उनले खेम सेन्चुरीको ऐना हेर्दा हेर्दै गयो जोबना बोलको गीत गाउँदै खेम सेन्चुरीको टिममा गएर सबैलाई अचम्मित पारिन्।
गाउँतिर कहाँ होला नाउँ तिम्रो के होला, कुन खोला तरी जाने हो, कुन डाँडा नाघी जाने हो, कुन खोला तरी जाने हो, कुन डाँडा नाघी जाने हो, यो बाटोले पुऱ्याउला कि सपनाको तिम्रो घर।
त्यसैगरी खेम सेन्चुरीको टिममा पर्न सफल अर्का एकदमै बलिया प्रतिस्पर्धी हुन् आलम आदेश। झापाका आलम आदेश उमेरले 27 वर्षको भए। उनको गायकी हेर्दा लाग्छ उनी कुनै प्रोफेसनल गायक हुन्। ब्लाइन्ड अडिसनमा जोन चामलिङ राईको के गरौँ गीत गाएका थिए उनले। आफ्नो युनिक आवाजले सबैलाई प्रभावित पार्दै उनले चारैजना कोचको कुर्सी घुमाउन सफल भएका थिए। यति राम्रो प्रस्तुति दिए कि उनलाई आफ्नो टिममा ल्याउन चारैजना कोचहरूले हर प्रकारका कोसिस गरे, तर आलम आदेश पनि कोच खेमको बोलीबाटै प्रभावित भए भन्दा फरक पर्दैन। अन्तिममा आएर कोच खेमले आलमलाई यस्तो शब्द भनिदिन्छन् कि आलमको मन छुन्छ। खासमा खेमले भलै म नयाँ कोच हो, तर नयाँ कोचमा एउटा जोस हुन्छ र धेरै मेहनत गर्न पाइन्छ भन्दै आफ्नो बोलीको जादु देखाएका थिए। प्रतिस्पर्धी आलम आदेशले आफू सोझो मान्छे रहेको र कोच खेमको कुराले आफूलाई साँच्चीकै ढलाएको भन्दै उनले खेम सेन्चुरीलाई रोजेका थिए।
अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
अब कुरा गरौँ एकदमै पावरफुल भोइस भएका खेम सेन्चुरीको टिममा पर्न सफल प्रजल कार्कीको। डडेलधुरा जिल्लाका प्रजल कार्की उमेरले 22 वर्षको भए। उनले पनि ब्लाइन्ड अडिसनमा फतिमान राज भण्डारीज्यूको बनै खायो डडेलोले मनै खायो तैमोरीको पापी मायाले बोलको गीत गाएका थिए। उनको आवाजले दर्शकको मात्र नभई चारैजना कोचको मन छोयो र चारैजना कोच फर्किएका थिए। प्रजल कार्कीलाई पनि आफ्नो टिममा ल्याउन कोचहरूले हदैसम्मको प्रयास गरेका थिए, तर नेपालीमा भनाइ छ नि, बोल्नेको पिठो पनि बिक्छ, सोही भनाइलाई यथार्थमा परिणत गरिदिए कोच खेमले। खासमा प्रजल के गरौँ कसलाई रोजाउँ भनेर एकदमै दोधारमा परिरहेको अवस्थामा अन्तिम चरणमा खेमले यस्तो मार्मिक शब्द प्रहार गर्छन् कि प्रजल कार्कीको मनमा स्वासै लाग्छ। खासमा कोच खेमले भनेका थिए, म सधैँ हारेको छु, योचोटि मलाई जिताइदिनुहोस्। यति शब्दले प्रजलको मन बदलियो र उनले अरू कोचलाई नरोजेर कोच खेमलाई रोजेका थिए।
पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा के रङमा केमा मा भुले, कसरी म भुले, केमा म भुले, आ कसरी म भुले, केमा म भुले।
त्यस्तै ब्लाइन्ड अडिसनमा एकदमै चर्चा कमाएको प्रस्तुति हो अञ्जुली हमालको। ओहो, वास्तवमै भन्ने हो भने अञ्जुली हमाललाई आफ्नो टिममा ल्याउन के के पो गरेनन् खेम सेन्चुरीले। अञ्जुली हमालको खास नाम पर्चा हमाल हो। उनी कालीकोटकी चेली हुन् भने उनी उमेरले 22 वर्ष मात्रै भएकी छिन्। ब्लाइन्ड अडिसनमा उनले शर्मिला बर्देवाज्यूले गाउनुभएको पुरा भयो सपना मेरो बोलको गीत गाएकी थिइन्। साँच्चै नै उनको आवाजमा जादु छ, सायद त्यसैले होला चारैजना कोचको चेयर घुमाउन उनी सफल भएकी थिइन्। खास गरी यो प्रस्तुतिले कोच खेमको एकदमै मन जितेको थियो। सबै कोचले अञ्जुलीलाई आफ्नो टिममा ल्याउन चाहन्थे। विशेष गरी कोच खेमले अञ्जुलीलाई आफ्नो टिममा ल्याउन हदै कोसिस गरेका थिए। अञ्जुली आफ्नो निर्णय गर्न नसक्ने भन्दै आफ्ना गुरुलाई बोलाउँछिन्। जब गुरु स्टेजमा आउँछन्, खेम सेन्चुरी हत्ता नपत्ता गुरुलाई ढोग्न पुग्छन्। सायद त्यो कोच खेमको बठ्याइ नै होला, तर कहिलेकाहीँ बठ्याइले पनि राम्रो काम गर्दो रहेछ। अझ रोचक कुरा त के छ भने अन्तिममा खेम सेन्चुरीले आफ्नो 3 बहिनी रहेको र अञ्जुली सहित 4 बहिनी भएको भन्दै अञ्जुलीलाई इम्प्रेस पारिदिन्छन्। नभन्दै अञ्जुलीको गुरुले खेम सेन्चुरीलाई रोज्न भन्दै कानेकोसी गर्छन् र अन्तत सबै कोचलाई जिल्ला पार्दै अञ्जुलीले पनि कोच खेमलाई नै रोज्न पुग्छिन्।
भेटाउने
तपाईँलाई खेम सेन्चुरीको प्रस्तुति र उनले रोजेका प्रतिस्पर्धीहरू के कस्तो लागिरहेको छ? के यो चोटिको ट्रफी वा भनौँ उपाधि खेम सेन्चुरीको टिमले नै जित्ला त? तपाईँको मनमा के लाग्छ? कृपया मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला।